तपाईको सराउन्डिङ्सको वरपर जसलाई तपाईले आफ्नो रिलेसनमा ठान्नु भएको हुन्छ उनीहरूको रिलेसन पनि तपाईसँग केही हुँदैन। तपाईको वाइफसँगको यो जुन लाइफ छ यो लाइफ पनि फर्स्ट एन्ड लास्ट हो। अब यसपछि योभन्दा अगाडि पनि तपाईको वाइफसँग तपाईको कुनै भेट थिएन र अबको लाइफ नेक्स्ट लाइफमा पनि अब उनीसँग तपाईको कुनै रिलेसन, तपाईको छोराछोरीहरूको पनि त्यही हो, फर्स्ट एन्ड लास्ट। पत्नी मात्र होइन, पत्नीको लागि पनि तपाई कोही होइन है। जब तपाईहरू अफिसबाट घर फर्कनुहुन्छ नि, तपाईहरू आफ्नो सुटकेसलाई साइड लगाउनुहोस् र जति पनि चिजबिज छ ती सबैलाई एक ठाउँमा थन्काउनुहोस् र बत्ती ढाङढुङ निभाउनुहोस् र अन्धकारमय कोठाको कुनामा बसेर तपाईहरू सबलाई सम्झँदै एउटा विचार गर्नुहोस्। तपाईहरू आफ्नो पत्नीलाई सम्झनुहोस्, तपाईहरू आफ्नो छोराछोरीलाई सम्झनुहोस्, तपाईहरू आफ्नो मातापितालाई सम्झनुहोस्, तपाईहरू आफ्नो अफिसको बोसलाई सम्झनुहोस्, तपाईहरू आफ्ना जति पनि साथीभाइ इष्टमित्रहरू सबैलाई सम्झिनुहोस् है। एकछिनको लागि एकदम अन्धकारमय होस् र को कोसँग तपाईको कस्तो कस्तो रिलेसन छ त्यो रिलेसनलाई पनि तपाई एनालाइसिस गर्नुहोस्, हेर्नुहोस्। आफ्नो पत्नीसँग भएको रिलेसन, आफ्ना साथीभाइहरूसँगको रिलेसन, छोराहरूसँगको रिलेसन्स हैन, यी सबैको रिलेसन्सलाई तपाई एकछिन एनालाइसिस गर्नुहोस्, आँखा चिम्म गरेर, चिम्लेर है। अनि त्यसपछि विचार गर्नुहोस् अब यिनीहरूसँगको मेरो रिलेसन कहिलेसम्म लास्ट हुन्छ भनेर, यो सम्बन्ध मेरो कहिलेसम्म टिक्दछ भन्ने कुराको अब तपाई एनालाइसिस गर्न थाल्नुहोस्, हेर्नुहोस्। र यदि तपाई गहिरिएर गहिरिएर यी सारा तपाईको सराउन्डिङ्समा भएका व्यक्तिहरूसँगको तपाईको रिलेसनलाई यदि तपाई विश्लेषण एनालाइसिस गर्नुहुन्छ भने तपाईले एउटा कन्क्लुजन निकाल्नुहुन्छ कि वास्तवमा तपाईको कसैसँग केही रिलेसनै छैन कि एक्चुअली तपाईको रिलेसन कसैसँग केही पनि छैन कि। हेर्नुहोस्, जबसम्म हाम्रो यो भौतिक शरीर रहन्छ, एक्जिस्ट हुन्छ, तबसम्म यो भौतिक शरीरले बनाएका रिलेसनहरू पनि रहन्छ। यो भौतिक शरीरले कोही कसैलाई पत्नी बनायो, ऊ पत्नी हुन्छन्। र यो होइन कि पत्नी मात्र होइन, पत्नीको लागि पनि तपाई कोही होइन है। तपाईको सराउन्डिङ्सको वरपर जसलाई तपाईले आफ्नो रिलेसनमा ठान्नु भएको हुन्छ उनीहरूको रिलेसन पनि तपाईसँग केही हुँदैन। यो केवल हाम्रो भागवत शास्त्र भगवान श्रीकृष्णको दर्शनले मात्र बताएको होइन। यो एक्चुअली तपाई कमन सेन्स लगाउनुहोस् कि कमन सेन्स लगाएर विचार, जोसँग तपाईले आफ्नो सम्बन्ध छ भन्ठानिरहनु भएको हुन्छ नि, उनीहरूको पनि तपाईसँग कुनै सम्बन्ध हुँदैन। तपाईको छोरा नातिको पनि तपाईसँग कुनै सम्बन्ध हुँदैन। हेर्नुहोस् है, तपाईको पत्नीको पनि तपाईसँग कुनै सम्बन्ध हुँदैन। इनफ्याक्ट कसैको कसैसँग यहाँ रिलेसन हुँदैन। तर पनि मायाले यस्तो किसिमको एउटा इल्युजन क्रिएट गरिदिएको हुन्छ कि मानौ यो सारा जति पनि छन् सबै तपाई हाम्रा हुन् र म यी सबैको हुँ भन्ने किसिमको एउटा त्यो इल्युजन क्रिएट गरिदिन्छ कि। तर हुनलाई कोही कसैको हुँदैन है, फेरि कोही कसैको हुँदैन। तपाई यो कुरा एकदमै डिपली फिल गर्नुहोस् त, तपाईहरू डेली यो कुरा फिल गर्नुहोस्, यो कुरा हैन, यो कुरा केवल भन्ने मात्र कुरो होइन कि एक्चुअली प्रभुपादजीले एउटा ब्युटिफुल इक्जाम्पल दिनुभएको छ कि हामीहरूको भौतिक रिलेसन भनेको समुद्र किनारमा थुप्रिएर बसेका बालुवाका कणहरू जस्तो, यस बालुवाको कणहरू जस्तो। हेर्नुहोस्, जतिजनासँग हाम्रो रिलेसन छ नि, जतिजनासँग हाम्रो सम्बन्ध छ नि, त्यो सम्बन्ध भनेको यो लास्ट हो कि यो फर्स्ट एन्ड लास्ट हो कि। तपाईहरु यो नसोच्नुहोस् कि अब मेरो यो सम्बन्ध 7 जन्मसम्म जान्छ, 100 जन्मसम्म जान्छ भन्ने, त्यो एउटा अलङ्कार मात्र हो कि, तर एक्चुअली जाँदैन कि, एक्चुअली जाँदैन। यो हाम्रो फर्स्ट एन्ड लास्ट हो। हेर्नुहोस्, तपाईको वाइफसँगको यो जुन लाइफ छ, यो लाइफ पनि फर्स्ट एन्ड लास्ट हो। अब यसपछि योभन्दा अगाडि पनि तपाईको वाइफसँग तपाईको कुनै भेट थिएन र अबको लाइफ नेक्स्ट लाइफमा पनि अब उनीसँग तपाईको कुनै रिलेसन, तपाईको छोराछोरीहरूको पनि त्यही हो, फर्स्ट एन्ड लास्ट। अब योभन्दा अगाडि पनि नेभर र अब त्यसपछि पनि नेभर, नेक्स्ट लाइफमा पनि नेभर हैन। इभन मातापिता छोराछोरीसँगको यो हरेक चिज, हरेक व्यक्तिसँगको सम्बन्ध सबै फर्स्ट एन्ड लास्ट। यसलाई एउटा इक्जाम्पलले बुझ्नुहोस्। बालुवाका कणहरूलाई समुद्रको छालले हान्दै बजार्दै समुद्र किनारमा ल्याई एक ठाउँमा थुपारिदिन्छ र दुई बालुवाका कणहरू सँगै केही समयलाई सँगै बस्दछन् है। हेर्नुहोस् है, केही समयलाई मात्रै, कहिलेसम्म भन्दा अर्को छाल आएर उनीहरूलाई नहानुन्जेलसम्म। हेर्नुहोस्, यो छाललाई तपाईँ कर्मसँग तुलना गर्नुहोस् कि हामी सबको आफ्नो कर्म छ र यो कर्मको फल हामीहरूले सेपरेटली इन्डिभिजुअली भोग्नुपर्छ कि। हेर्नुहोस् है, मेरो कर्मले अरू कसैलाई तान्दैन कि, यसको मतलब मेरो कर्मको भागी मै बन्नु पर्दछ।
र मेरो कर्म अनुसार अर्को आइडेन्टिटी मैले नै बनाइरहेको हुन्छु। प्रत्येक हामी व्यक्तिहरूले यो जीवनमा यस्तो कर्महरू गरिरहेका छौँ जसले अर्को जीवनको आइडेन्टिटी बनाइरहेका छौँ, तयार गरिरहेका छौँ। त्यसै भगवद् गीतामा के भनिएको छ भन्दा यो जीवन भनेको अर्को जीवनको तयारी हो, अघिल्लो जीवन भनेको यो जीवनको तयारी हो। यस, त्यही भएर प्रत्येक व्यक्तिले अर्को जीवनको तयारी गरिरहेको छ, हैन? हामीहरू सबैजनाले अर्को जीवनमा अब अर्कैको श्रीमती अथवा अर्कैको श्रीमान बन्ने तयारी गरिरहेको छ। हामीहरूको जुन रिलेसन छ, यो रिलेसन भनेको यो केवल शब्दमा मात्र क्षणभङ्गुर होइन, यो व्यवहारमा, यो लजिकमा, यो सबै क्षणभङ्गुर छ। तर पनि हामीहरू यो बालुवाको कणहरूसँगै एक आपसमा भेटिएर, जुन एक क्षणको समयमा भेटिएर उनीहरूले ए हामी सधैँ सँगै छौँ जस्तो सोचेका मात्रै छौँ कि त्यो छाल नआउन्जेलसम्म। जब छाल आउँछ, मृत्यु आउँछ, हैन, त्यसपछि कोही कसैको हुँदैन कि, कोही कसैको हुँदैन, no relation at all. So हाम्रो वास्तविक सम्बन्ध भनेको श्रीकृष्णसँग मात्रै छ कि। हेर्नुहोस् है, नित्य सिद्ध कृष्ण प्रेम सद्य कबो नाइ, श्रवणादि शुद्ध चित्ते करिए उदय। चैतन्य मङ्गलमा बताएको छ कि यो संसारमा हामीहरू यो जुन भौतिक प्रपञ्च मायाले क्रिएट गरेका आफन्त, पति पत्नी, छोरा छोरीको यो जुन एउटा चाहिँ मोह के भ्रममा हामी घुमेर बसिरहेका छौँ। ऊ मेरो, ऊ मेरो, ऊ मेरो, मेरो र तेरो के अहम मामेति भनेर गीतामा भनिएको छ कि अहंकार विमूढात्मा कर्ताहम इति मन्यते। यो अहंकारले गरेर चाहिँ हामीहरूलाई यस्तो भ्रममा राखिदिएको छ कि अहम मामेति सबै मेरो हो कि, मामेति भने मेरो, अहम मेरो, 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 यो पनि मेरो, त्यो पनि मेरो, यी पनि मेरी, ती पनि मेरी, हैन, यी सारा छोराहरू मेरा, हैन, यी सारा सम्पत्ति मेरो, तर मेरो भन्ने केही छैन कि। सो जब हामीहरू यो मेरो भन्ने अहंकारबाट मुक्त हुन्छौँ नि, हुन गाह्रो छ तर मुक्त हुन्छौँ नि, हो त्यहाँबाट सुरु हुन्छ अब आनन्द, दिव्य आनन्द, आध्यात्मिक जीवनको सुरुवात यहाँबाट सुरु हुन्छ। हेर्नुहोस् है, मायाले बनाएको प्रपञ्चबाट हामी मुक्त हुनुपर्छ कि। हामी वास्तवमा श्रीकृष्णको थियौँ, हाम्रो आत्माको वास्तविक सम्बन्ध श्रीकृष्णसँग छ र हामी आत्मा हौँ, यो शरीर होइनौँ, हैन। यी आठ तत्त्वद्वारा निर्मित यो शरीरसँग हाम्रो कुनै पनि परिचय छैन र यसले स्थापित गरेको रिलेसन्सहरूसँग पनि हाम्रो कुनै लिनु दिनु छैन। अब यसको मतलब के, हामीहरू ए सम्बन्ध छैन र यो कुरा थाहा भयो, अब सब कुरा चटक्क छोडेर हामीहरू जङ्गलमा जाने, त्यो पनि होइन। कृष्ण भगवान्ले गीतामा के भन्दा अनाश्रित कर्मफल कार्य कर्म करोति यम। हेर्नुहोस् है, अनाश्रित कर्मफल कार्य कर्म करोति। यो संसारका जति पनि गतिविधिहरू छन्, तपाईँले जति पनि कार्यहरू गरे ती सम्पूर्ण कार्यहरूमा अनासक्त रहनु कि, हैन, इन्डिफरेन्ट भनिन्छ नि, अनासक्त, वैराग्यको अभ्यास गर्नु। वैराग्य भन्ने बित्तिकै आजकल मानिसहरूको कन्सेप्ट के हुन्छ भन्दा, किनभने पहिला पहिला हिन्दी फिल्म, नेपाली फिल्महरूमा चाहिँ त्यो लामो दारी पालेर कालो कोट लगाएर अनि आफूले मन पराएको केटीलाई नपाएर चाहिँ मन्दिरमा गएर चाहिँ गाँजा खाएर फोहोरी भएर बसेको त्यो भिडियोजहरूमा हामीले पहिला पहिला फिल्म्सहरूमा देख्थ्यौँ। त्यस्तो मान्छेलाई वैराग्य, त्यो वैरागी हो नि, त्यो रागी हो, हैन। आफूले चाहेको भौतिक कुरा नपाएको कारणले गर्दाखेरि पागल भएर हिँडेको मान्छेलाई रागी भनिन्छ। वैरागी भनेको जुन कुरा तपाईँसँग छ, तपाईँको अधिकारमा छ, हैन, तैपनि तपाईँलाई रुचि छैन। तपाईँको अगाडि एकदमै मिठो मिठो गुलाब जामुन छ, तर पनि तपाईँलाई खान मन छैन, इच्छा छैन, यसलाई रियल वैराग्य भनिन्छ। वैराग्य होइन कि तपाईँसँग गुलाब जामुन छैन, ल ठिक छ, अब वैराग्य, गुलाब जामुनबाट वैराग्य, पैसा छैन पैसाबाट वैराग्य, ए ल केटी खोजेको बिहे गर्न पाइएन, अब जीवनभर वैराग्य ब्रह्मचारी बस्छु भनेलाई यसलाई वैराग्य भनिँदैन, हैन। वैराग्य भनेको यो जुन कुरा तपाईँसँग छ अलरेडी, तपाईँसँग ब्युटिफुल वाइफ छ, तपाईँसँग ब्युटिफुल हस्ब्यान्ड छन्, तपाईँसँग धेरै सम्पत्ति छ, तपाईँसँग हर कुरा छ, तर पनि तपाईँलाई ती कुराहरूले तपाईँलाई इफेक्ट गरिरहेको छैन, तपाईँ तिनीहरूमा बहकिनु भएको छैन, यसलाई रियल वैराग्य। र तपाईँको चित्त, तपाईँको चिन्तन श्रीकृष्णमा छ, हैन, भगवानको चिन्तनमा तपाईँको मन समाधिमा छ, यसलाई समाधि भनिन्छ। र वैराग्य भनेको चटक्क छोडेर, र यो वैराग्यको स्थिति भनेको चाहिँ तपाईँ घरमै हुँदाखेरि, हैन, तपाईँ आफ्नै व्यवसायमा रहँदाखेरि पनि ल्याउन सकिन्छ, यसलाई युक्त वैराग्य भनिन्छ। युक्त भनेको रहेरै, आफ्नो अकुपेसनल ड्युटीमै रहेर पनि हामी वैराग्यवान बन्न सक्दछौँ। यो होइन कि सब कुरा छोडेर वैराग्यवान बन्न सकिन्छ भन्ने पनि होइन, छोडेर बन्ने पनि हुन्छ, त्यसलाई सन्यास भनिन्छ। तर युक्त वैराग्य, गृहस्थ व्यक्ति युक्त वैराग्य, जब यो नलेज उसलाई प्राप्त हुन्छ, मेरो केही छैन, अब उसले सब कुरा कसको छ त भन्दा यसको वास्तविक प्रोपाइटर भनेको को हो भनेर, जब मेरो होइन भने त कसको हो, कसै न कसैको त हो। त्यो भनेको को हो भन्दाखेरि श्रीकृष्ण नै उसले भेट्टाउँछ लास्टमा। अनि उसले ए श्रीकृष्णको श्रीकृष्ण कृष्णार्पण वस्तु गरेर सबै कुरालाई कृष्णार्पण वस्तु गर्दै हिँड्छ र बिस्तारै कृष्णलाई हर कुरा चढाउने बानी हुँदा हुँदा हर कुरा अर्पित गर्ने बानी, आफूले खाएको भोजनदेखि लिएर आफूले लाउने लुगादेखि लिएर आफ्नो कमाइदेखि लिएर आफ्ना आफन्त, आफ्ना बालबच्चा, आफ्नी पत्नी, सब कुरा कृष्ण, इदम गोविन्दम इदम इदम नमः इदम गोविन्दम, गोविन्द तिम्रै हो, तिम्रै हो, हे कृष्ण तिम्रै हो भन्ने यो जुन उसको भक्ति हुँदा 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 समर्पण हुँदा हुँदा उसले लास्टमा आफैले आफैलाई कृष्णकोमा अर्पण गरिदिन्छ कि हो। यसलाई भक्तिको पराकाष्ठा भनिन्छ। हेर्नुहोस्, पूर्ण शरणागत। र यो स्टेजमा पुगिसकेपछि उसले कृष्णको कृपा, कृष्णको प्रेम प्राप्त गर्दछ। र हामी पुग्नु पनि पर्छ यो स्टेजमा। हेर्नुहोस्, किन भन्दा अन्ततोगतो सबै कुरा नष्ट भएर जान्छ। यो शरीर नष्ट भइसकेपछि यो शरीरसँगको हरेक नाता गोता आफन्त, यो शरीरले बनाएका क्रिएट गरेका जति पनि सम्बन्धहरू छ सबै नष्ट भएर जान्छ। त्यसकारणले गर्दाखेरि परदेशमा भएको व्यक्ति परदेशी चिजहरूमा भुल्दैन, ऊ आफ्नो देशमै भएको सम्पत्ति ऐश्वर्य त्यसैमा उसको फोकस हुन्छ। विदेशमा गएर उसले चाहिँ हैन विदेशी स्त्रीहरू, विदेशका व्यभिचारी केटीहरूसँग उसले जीवन बिताएर आफ्नी राम्री सुशील पत्नीलाई भुल्दैन। यदि खराब छ, बिग्रिएको छ, बदमास छ भने, उसको भाग्य नै खोटो छ भने मात्रै हो, हैन। हाम्रो स्थिति त्यस्तै छ। हामीहरूको वास्तविक रिलेसन श्रीकृष्णको साथमा छ। हाम्रो वास्तविक परिवार अथवा वास्तविक हाम्रो समाज गोलोक वृन्दावन धाममा छ, यो भौतिक जगतमा छैन। हेर्नुहोस् है, वास्तविक रियल हैन, सच्चा। तर हामीहरू यो संसारमा भुलेर बसिरहेका छौँ। यो चाहिँ कस्तो उपमा दिइन्छ भन्दाखेरि विदेशमा काम गर्न परदेशमा गएको व्यक्ति त्यहाँ चाहिँ गएर उसमा भुलेर त्यहाँ व्यभिचारी स्त्रीहरूसँग चाहिँ भुलेर ऊ तहस नहस भएर गएको र घरमा आफ्नो सुशील सुन्दरी पत्नी बालबच्चालाई गुमाएको जस्तै स्थिति हो कि हाम्रो। एक्चुअली भन्नुपर्दा हाम्रो रियल फ्यामिली छ, हाम्रो रियल पालक पोषक अभिभावक श्री राधा रानी अनि श्री कृष्ण हुनुहुन्छ, ऐश्वर्यशाली। र हामीलाई त्यो थाहा छैन कुरो भन्नु। सो यो कृष्ण कन्सियसनेस भनेको चाहिँ टु अवेक that, यही कन्सियसनेसलाई अवेक गर्नु कि यो जुन संसारको जुन फल्स प्रोपाइटरसिप छ, मिथ्या यो चाहिँ स्वामित्वपन, यसबाट मुक्त हुनु र यी सम्पूर्ण स्वामित्वपन श्रीकृष्णलाई सुम्पिनु। बस यतिबाट जीवले खोजेको सबै आनन्द, सबै सुख शान्ति पाउँछ, नत्र पाउँदैन, असम्भव छ। हरे कृष्ण, श्री राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।